कार्तिक 15 गतेबाट रिलिज भएको फिल्म परान आज 15औं दिन यानि कि कार्तिकको 26 गतेसम्म आइपुग्दाखेरिको सो कन्डिसन हेरौँ है त। जस्तो अहिले मैले हेरिरहेको भनेको आज 26 गते बेलुका 7 बजेको बेलामा हेरिरहेको छु र यसमा अहिले बेलुकाको समयमा दिइएको सो अल टुगेदर हेर्ने हो भनेदेखि चाहिँ केही हलहरूमा अझै पनि सोहरू लागिरहेको छ है। जस्तो राइजिङ मलको 8:45 बजेको सो हेरौँ है त, कति छ यसको कन्डिसन हेर्ने हो भने लगभग लगभग हाउसफुल कन्डिसन छ। अगाडिको दुईवटा रो खाली रहेछ, अब बिच बिचमा एक दुईवटा छ, नत्र सबै हाउसफुल नै छ यो है। त्यसपछि अर्कोमा हामी जाउँ भाटभटेनी भक्तपुर, राधे राधेको भक्तपुरमा गएर हेरौँ, त्यसको पनि 8:15को एउटा सो रहेछ, त्यसमा हेरौँ है त कति छ। त्यसमा फुल हाउसफुल छ, हाउसफुल, एउटा यो बिचको प्रिमियम सिट एउटा खाली रहेछ, नत्र भने पुरै हाउसफुल छ है। अब त्यसपछि अर्को भनेको सिभिल मलको 9 बजेको सो हेरौँ, सिभिल मलको 9 बजेको सो हेरौँ कति छ यसको कन्डिसन है त। यो एकदमै ठुलो हल हो र एकदमै ठुलो हलको कन्डिसन तपाईँले हेर्न सक्नुहुनेछ। अलमोस्ट यो 80% फुल छ। यो 9 बजेको 9:15को सो हो र अहिले 7:30 बजे हेर्दैछु भनेपछि पक्कै पनि यसको टाइम छ, अझै पनि डेढ घन्टा जस्तो छ। सो यो मलाई जहाँसम्म लाग्छ यो प्रिमियम त टाइम लाग्ला नै, तर अरू सिटहरू अलमोस्ट यो प्याक नै हुनेवाला छ है। अब अर्को हलको हेरौँ हामी, सिटी स्क्वायर मलको हेरौँ। यसमा दुईवटा सो दिइएको छ। सिटी स्क्वायर मलमा एउटा 9 बजेको र अर्को एउटा राति 11:30 बजेको पनि छ। दुईटै सोको एकचोटि स्ट्याटस हेरौँ कस्तो छ। 9 बजेको हाउसफुल छ है, 9 बजेको हाउसफुल छ। त्यसपछि अर्को हेरौँ, 11:30को हेरौँ कति छ त्यसको कन्डिसन। 11:30को चाहिँ भर्खर भर्खरै भर्न लागेको रहेछ। यसको चाहिँ लगभग लगभग 5-10% जस्तो चाहिँ अकुपेन्सी यसको बढ्दैछ, यो भरिँदैछ। लगभग लगभग मिड नाइट जस्तो सो हो यो, सो त्यसमा अलिकति टाइम पनि लाग्न सक्छ। अब हामी लबिम मलको हेरौँ। लबिम मलमा अहिले 8:45 बजेको लगभग लगभग अबको 1 घन्टा पछिको सो हो र त्यसमा हेरौँ कन्डिसन के छ। त्यसमा कम्प्लिट यो हाउसफुल छ, अगाडिको एउटा रो चाहिँ अलिकति खाली छ, नत्र भने यो मजाले हाउसफुल रहेको छ है त। अब त्यसमध्ये अर्को एउटा दरबार सिनेम्याक्समा हेरौँ, त्यसमा पनि एउटा 8 बजेको सो रहेको छ र त्यसको कन्डिसन हेर्ने हो भने त्यसको चाहिँ केही सिटहरू भरिएका रहेछन्, जम्मा जम्मी 7, 8, 9वटा सिटहरू चाहिँ भरिएको रहेछ। यो सानो हल हो, अलिकति प्रिमियम हल हो, त्यो भएको हुनाले पनि यसमा अलिकति मान्छे कमै जान्छन्। तर यसरी हेर्दै गर्दाखेरि यसले अहिले पाएको आज दिनभरिको दिउँसोभरिको सो, बिहानको सो त छोडिदिउँ, अहिले रातिको इभिनिङको सोहरूमा पनि यसले राम्रो खालको एउटा छाप चाहिँ छोडिरहेको छ है। त्यो सँगसँगै अहिलेको पछिल्लो न्युज अनुसार चाहिँ यसले राम्रो कमब्याक पनि गरिरहेको छ, यसले सोहरू पनि राम्रो पाइरहेको छ, सँगसँगै यसले 4 करोडभन्दा माथिको व्यापार पनि गरिसकेको छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ परान मुभीले चाहिँ एउटा राम्रो रेकर्ड राख्न सक्छ कि भन्ने आश गर्न सकिन्छ। यसले पक्कै पनि केही हप्ता अगाडि रिलिज भएको जेरी अन टपको रेकर्ड तोड्छ होला र पक्कै पनि नेपालको अहिलेको 2025को एकदमै राम्रो अर्न गर्ने नेपाली फिल्म बन्छ होला भन्ने एक्सपेक्ट गर्न सकिन्छ। तपाईँले यदि यो फिल्म हेर्नु भएको छ भने कस्तो लाग्यो फिल्म कमेन्ट गर्नुहोला र तपाईँलाई यो फिल्मको के चाहिँ चिज राम्रो लाग्यो त त्यो पनि कमेन्ट गर्नुहोला। र हामी पक्कै पनि भोलि पनि यसको एकचोटि कस्तो छ त कन्डिसन, बिहानदेखि बेलुकासम्म कति सो पाएको छ भनेर हामी एउटा डिटेल भिडियो चाहिँ बनाउनेछौँ। तपाईँलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।